दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री हुनुहुन्छ। उहाँ भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ जिम्मेवारी सम्हाल्नुभयो केही समय। उहाँसँग रहेर विशेष गरी सुदूरपश्चिमको विकास निर्माणका सन्दर्भ उहाँ नेपाली कङ्ग्रेसको नेता समेत हुनुहुन्छ। विशेष गरी अहिले नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। यति बेला सुदूरपश्चिम प्रदेश सरकारको बजेटका सन्दर्भमा पनि विभिन्न खाले प्रश्नहरू उठिरहेका छन्। जसरी संवैधानिक व्यवस्था अनुसार असार 1 गते प्रदेश सरकारहरूले आफ्नो बजेट ल्याउनु पर्ने हो, तथापि नेपालको राजनीतिक परिवेशमा आएको फेरबदल, सत्ता समीकरणको फेरबदलका कारण बजेटलाई संशोधनको नामाकरण गरेर पुनः सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ भदौ 30 गते बजेट ल्याएको छ। अब बजेटका सन्दर्भमा कसरी ल्याइयो भन्दा पनि आम नागरिकको चासो चाहिँ बजेट कार्यान्वयनको विषय चाहिँ कसरी हुन्छ भन्ने नागरिकको चासो छ। विशेष गरी अब सुदूरपश्चिमका विकास निर्माणका सवालमा नेपाली कङ्ग्रेसको भूमिका र यहाँको भूमिकाका सन्दर्भमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ माननीय प्रकाश देउवा। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई माननीय।
नमस्ते, तपाईँलाई धन्यवाद।
अब प्रदेश सरकारको बजेटबाटै कार्यक्रमको सुरुवात गरौँ। जसरी अब सत्तापक्ष प्रतिपक्ष राजनीतिक समीकरणका सन्दर्भमा धेरै हामी प्रवेश नगरौँ, किनभने अब जनताको चासो भनेको बजेट कसरी कार्यान्वयन हुन्छ भन्ने चाहिँ मुख्य चासोको विषय हो। यो बजेट आइसकेको छ, बजेट कार्यान्वयनको चाहिँ चुनौती विगतदेखि नै बजेट कार्यान्वयन चाहिँ नहुने, जुन रूपमा हुनुपर्छ त्यो नहुने चाहिँ परिपाटी नै निरन्तरता पाइरहेको अवस्थामा अहिले कङ्ग्रेसले नै नेतृत्व गरिराखेको अहिले राखेको छ। सुदूरपश्चिममा मुख्यमन्त्री पनि कङ्ग्रेसबाटै हुनुहुन्छ। अबको यो बजेट कार्यान्वयनको चरण चाहिँ कसरी अगाडि बढ्छ, यहाँहरूको भूमिका चाहिँ के हुन्छ, यहीँबाट सुरु गरौँ।
अब बजेट विभिन्न राजनीतिक घटनाक्रमका कारण समय निर्धारण गरेको समयभित्र आए पनि त्यो बजेट पास हुन सकेन र राजनीतिक घटनाक्रमले गर्दाखेरि सङ्घ र प्रदेशका सरकारहरूको चाहिँ कोलुसन चेन्ज भयो भनौँ, गठबन्धन चेन्ज भयो र त्यही कारण सुदूरपश्चिमकोमा पनि नयाँ सरकार निर्माण भयो, जो अहिले चाहिँ नेपाली काङ्ग्रेस एमाले जसरी सङ्घमा छ र उन्मुक्ति पार्टी होइन, उहाँहरू मिलेर अहिले सरकार बन्यो, हाम्रो पार्टीले नेतृत्व गरेको छ। र त्यसपछि त्यतिखेरको बजेट जो चाहिँ असाढ 1 गते आएर त्यसपछि चाहिँ त्यसलाई संसदमा प्रदेश सभाभित्र छलफल गराएर पास गर्नुपर्थ्यो र अरू प्रदेशहरूमा चाहिँ अलिक सिरियस भएर मलाई लाग्छ असाढ 1 गते आएका अरू 6वटा प्रदेशमा र सङ्घमा चाहिँ पास भयो। तर त्यतिखेरको सुदूरपश्चिमको नेतृत्व जसले गरिरह्यो, जुन पार्टी या जुन व्यक्तिले गरिरहनु भएको थियो र जुन माननीयज्यूले गरिरहनु भएको थियो, उहाँले त्यति त्यसलाई सिरियस लिनु भएन कि ध्यान दिन सक्नु भएन या उनका आफ्ना के कारण थिए, उहाँले त्यसलाई समयमा पास गराउन सक्नु भएन। र पछि राजनीतिक घटनाक्रम अगाडि बढेर नेतृत्व चेन्ज भएपछि र पछि नेपाली काङ्ग्रेसको नेतृत्व नयाँ समीकरणले त्यो संसदबाट अनुमोदन नभएको बजेटलाई फेरि परिमार्जन गरेर र केही संशोधन गरेर र छलफल गरेर अहिले बजेट ल्याएको छ र बजेट संसदबाट पनि पास भइसकेको छ। मलाई लाग्छ कार्यान्वयनको चरणमा गइसकेको छ र यसको कार्यान्वयनमा त्यस्तो केही समस्या होला र हुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म तपाईँले अहिले चाहिँ बजेट कार्यान्वयनका चाहिँ समस्याहरू भन्नुभएको छ, त्यो लाग्छ हाम्रो देशमा तिनै तहका सरकारभित्र बजेट खर्च कम हुने र कार्यान्वयन अलि फितलो हुने र सोचे जस्तो रिटर्न भनौँ न रिजल्ट चाहिँ अहिले बजेट कार्यक्रमबाट नआएको अवस्था छ। त्यसका लागि चाहिँ हामीले धेरै सुधारहरू गर्नुपर्नेछ। विशेष गरी आफ्ना सरकार र आफ्ना सरकारका मातहतका कार्यालयहरूलाई चुस्त दुरुस्त बनाउने, कर्मचारीहरूको चाहिँ चाहिएको सबै मेन पावरहरू चाहिँ फुलफिल गर्नेदेखि लिएर गर्नुपर्छ। त्यो एउटा सरकार एउटा नेतृत्वले मात्र गर्न सक्दैन, त्यसमा समग्र सबै लाग्नुपर्छ र त्यसका लागि अहिलेको सरकारले लागिरहेको छ। र अब हाम्रो सुदूरपश्चिममा पनि कर्मचारीको चाहिँ नयाँ अब प्रदेश संरचना बनेदेखि प्रदेशको चाहिँ
लोकसेवा आयोग मार्फत अब
मार्फत जो पदपूर्ति गर्नुपर्थ्यो त्यो पदपूर्ति गर्नका लागि त्यहाँ चाहिँ कर्मचारी प्रदेश कर्मचारी नियमावली आएको, तर त्यो केही त्यो कार्यान्वयनमा नगएको र अहिलेको सरकारले र विगत हामी हुँदाखेरि नै त्यसलाई संशोधन गरेर अहिले संसदबाट पास भइसकेको छ। अब पदपूर्ति पनि लोकसेवाले गर्छ होला।
यस्तो यी कुराहरू र आफ्ना मातहतका स्ट्रक्चरहरू बलियो बनाउँदै गयो भने बजेट कार्यान्वयन त राम्रो हुन्छ।
अब बजेट कार्यान्वयन सँगसँगै जसरी यहाँ आफै पनि सरकारमा भइरहँदाखेरि एउटा चाहिँ सुरुवात गर्न चाहिँ खोज्नुभयो, कतिसम्म चाहिँ सफल हुनुभयो त्यो आम नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। बजेट चाहिँ टुक्रे बजेट हुने, जस्तो यहाँहरू अहिले सरकारमा हुँदाखेरि पनि 25 लाखभन्दा तलको योजनाहरू चाहिँ नहाल्ने भनियो, तर अन्तिममा अहिले आएर बजेटको खाका हेर्दाखेरि त्यहाँ 5 लाख 7 लाखका टुक्रा टुक्रामा योजनाहरू हालियो। यो के कारणले चाहिँ यहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन? आफैले बोलेका कुराहरू चाहिँ के के कुराले चाहिँ रोकिरहेको छ अहिले
होइन, अब यो यसमा धेरै तपाईँ मिडियाले पनि डिस्कस गरिरहेछ, जनताले पनि यसमा चाहिँ डिस्कस गरिरहेको हुन्छन् र हामी जस्तो जनप्रतिनिधिले पनि यो बारेमा चासो लिएर हामी कुरा गरिरहेका हुन्छौँ। र सरकारमा रहँदाखेरि पनि सरकार र चाहिँ ब्युरोक्रेसी भनौँ न, राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रमा पनि यो बिचमा धेरै कुराहरू हुन्छन्। तर कार्यान्वयन जसरी हामी बजेट प्रक्रिया छ, बजेटको चाहिँ योजना छनौट प्रक्रियालाई चाहिँ हामीसँग एउटा योजना छनौट दिग्दर्शन छ होइन, सबै कुराहरू छ। तर हामी छनौट प्रक्रियामा चाहिँ कहीँ न कहीँ चुकेको कारण त्यसले गर्दाखेरि चाहिँ यो कमिटमेन्टहरू बोलेका कुरा पनि पुरा हुन गाह्रो छ होइन। अब हामी सबै एउटा राजनीतिक पार्टीबाट भनौँ न आएका मान्छे छौँ, राजनीतिक एउटा आफ्नो आइडियोलोजी बोकेर आएका पार्टी छौँ र एउटै पार्टीको मात्र सरकार पनि छैन, दुई तिनवटा पार्टी मिलेर सरकार बनाएका छन् र सबका आफ्ना तलसम्म चाहिँ पार्टीको एउटा संरचना छ र त्यहाँबाट पनि केही माग भएर आउँछन्, जनताबाट पनि केही माग भएर आउँछन् र त्यसपछि हामी जस्ता जनप्रतिनिधि जो चाहिँ आफ्नो क्षेत्रबाट चुनिएर आएका हुन्छौँ उहाँहरूको पनि आफ्नो चाहिँ कमिटमेन्टहरू हुन्छन्, चुनावको बेला गरेका चाहिँ कमिटमेन्ट हुन्छन्। ती कमिटमेन्ट पुरा गर्दाखेरि कहिलेकाहीँ ठ्याक्कै भनेको जस्तो भनौँ न, यो यसरी मात्र गर्ने भन्दाखेरि अलिकता चाहिँ त्यो कुरालाई पनि सुन्नुपर्ने भएले कहिलेकाहीँ अब अहिलेको सरकारले गरेको जो चार बुँदे छ, यो चाहिँ बजेटको चाहिँ सिलिङ, बजेटको एमाउन्ट सिलिङदेखि लिएर कस्ता प्रकारका बजेट चाहिँ प्रदेशबाट कार्यान्वयन हुने, कस्ता चाहिँ स्थानीय तहमा दिने हो। हिजो पनि सङ्घमा पनि यी छलफल भएका हुन्, न त्यो सङ्घले त्यो कुरा चाहिँ कार्यान्वयन गर्न सक्यो र प्रदेशमा पनि मैले भने अहिलेको सरकारले एउटा बहस चलाएको छ, बहस चलाएर उसले म्याक्सिमम् आफ्नो कोसिस गर्यो।
कार्यान्वयन गर्न?
अब कोसिसमा ऊ कति सफल भयो, अहिले पनि केही पर्सेन्टहरू थप होलान् होइन। मैले तपाईँको कुरालाई होइन हामीले चाहिँ चार बुँदेभन्दा यताउता गरेको छैन भन्न खोजेको होइन, होलान्। अब त्यसमा राजनीतिक प्रेसर होला, सरकारलाई विभिन्न किसिमका चाहिँ प्रेसरहरू हुन्छन्, त्यो कारण चाहिँ केही पर्सेन्टहरू चाहिँ बाँकी होलान्। मलाई लाग्छ यो सुरुवात हो र आगामी दिनहरूमा यी कुराहरू चाहिँ सुधारेर लानुपर्छ र अहिलेको माननीय मुख्यमन्त्रीज्यू र अहिलेको सरकारको जसले नेतृत्व गरेको छ र त्यसमा सहभागी मन्त्रीज्यूहरू, त्यसमा चाहिँ सहभागी दलले जुन कमिटमेन्ट देखाएर अगाडि बढ्न खोजेको छ त्यो चाहिँ मलाई सकारात्मक रूपमा लिएको छु। एकै दिनमा ओभरनाइट चेन्ज हुन गाह्रो छ हेर्नुहोस् होइन। हामी त्यही समाजका पात्र हौँ, राजनीति गर्ने मान्छेहरू हामी त्यही ठाउँमा पुग्छौँ र हाम्रो अलिअलि त्यसको पनि के अरे ओनरसिप हुन्छ। तर मलाई लाग्छ सुधार्छु भनेर हिँडिसकेपछि ढिला होला, तर प्रदेश सरकारमा होस् या स्थानीय सरकारमा होस् या सङ्घीय सरकारमा होस्, बजेटमा चाहिँ जो ससाना कार्यक्रमहरू हालिन्छन्, समावेश गरिन्छन्, त्यसबाट जनताले पाउने प्रतिफल पाएको छैन र अलि देखिने ठुलो काम गरौँ, त्यसले चाहिँ जनताको जीवनस्तर पनि माथि उठ्छ, जे जे हाम्रा समस्या छन् चाहिँ त्यो समाधान हुन्छ र जनताले खोजेको पनि त्यो हो भन्ने कुरा फिलिङ सोच चाहिँ सबैमा छ। अब कार्यान्वयन चरण जाँदाखेरि अहिले सबै गर्न सकेको छैन। मलाई लाग्छ आगामी दिनहरूमा सुधारेर जानेछन् र यी कुराहरू हट्छन् भन्ने मैले विश्वास लिएको छु।
अब विशेष गरी यहाँलाई अलिकति स्मरण गराउँ, 79 सालमा निर्वाचन ताका जाँदाखेरि आफ्नो निर्वाचन क्षेत्रका नागरिकहरूलाई चाहिँ अब यहाँले एउटा प्रतिबद्धतासहित जानुभयो, कमिटमेन्ट पनि गरिराख्नु भएको होला विकास निर्माणका सन्दर्भमा। ती प्रतिबद्धताहरू चाहिँ कति स्मरण छन्, कति चाहिँ बिर्सिए, कति पुरा गर्न सकियो, के छ अवस्था यहाँ?
होइन, मैले तपाईँले मेरो निर्वाचनको दौरानमा भनौँ न जनताकोमा गएर आफूलाई भोट माग्दै गर्दाखेरि पनि मैले त्यस्तो धेरै ठुला भनौँ या नसक्ने या अहिले जो अहिले चलन छ नि ठुल्ठुलो कुरा गर्दैन तर काममा चाहिँ केही नहुने, मैले त्यस्तो धेरै ठुलो प्रतिबद्धता गरेको छैन पनि थिएन। तर म आफ्नो निर्वाचन क्षेत्रमा के चिज चाहिएको छ, म त्यो फ्यामिलीसँग बिलोङ राख्छु जुन फ्यामिलीले चाहिँ लामो समयदेखि त्यस क्षेत्रका लागि काम गरिरहेको छ होइन, मलाई धेरै कुराहरू त्यहाँको थाहा थियो। आज धनगढीमा भन्नुहोस् या डडेलधुरामा भन्नुहोस् या कञ्चनपुर कैलाली या कुनै पनि क्षेत्रमा दार्चुलामा भन्नुहोस्, त्यहाँका मान्छेले मागेको डिमान्ड भनौँ र हामीले गर्नुपर्ने के हो। र अहिले जसरी धनगढी उपमहानगरपालिका मेरो ख निर्वाचन क्षेत्र पर्छ, त्यो चाहिँ प्रदेश राजधानी पनि हो, एउटा उपमहानगरपालिका पनि हो, त्यो एउटा सहरको रूपमा विकसित भइरहेको सहर पनि हो होइन। हामीले हिजो सहर बनाए पनि अब विकसित हुँदैछ। त्यसका सहर भइसकेपछि सहरभित्र चाहिने संरचनाहरू, सहर भन्नका लागि सहरलाई के के चिज चाहिन्छ ती चिजका लागि चाहिँ अहिलेको स्थानीय सरकार र प्रदेश सरकार, म त्यहाँको जनप्रतिनिधिको रूपमा हिजो सरकारमा भएर पनि अहिले जनप्रतिनिधिको रूपमा ती भित्रका स्ट्रक्चरहरूका लागि, त्यहाँका चाहिँ बाटोघाटोको लागि, त्यहाँका ढलका लागि, त्यहाँका खानेपानी, त्यहाँको जे हुनु त्यो भित्रको एउटा सहरलाई सहर जस्तो देखाउनका लागि जे जे संरचनाहरू बन्नुपर्छ त्यो बनाउनका लागि अहिले तिनै तहको सरकार लागेर हामी काम गरेका छौँ। तपाईँ एज अ सुदूरपश्चिमवासी या तपाईँ एउटा मिडियाकर्मी भएर तपाईँले को लागि पनि भन्न चाहन्छु, के चेन्जेसहरू सुरु भएका छन्। मलाई लाग्छ 1-2 वर्षमा त्यो क्षेत्रमा चाहिँ राम्रै परिवर्तनहरू देखिन्छन् जस्तो मलाई लाग्छ।
अब यो राजनीतिक दल र जस्तो दलीय व्यवस्थामा त मुख्यतया राजनीतिक दलहरूबाट निर्वाचित प्रतिनिधिहरूले जनताका मुद्दाहरू, जनताका सवालहरू चाहिँ बुझ्नुपर्ने हो। तर केही ठाउँमा नेपालकै मुलुककै सन्दर्भमा अब विशेष गरी धनगढी पनि उदाहरण दिन सकिन्छ, स्वतन्त्र व्यक्तिहरूले चाहिँ काम गरेको एउटा चाहिँ उपमहानगरको मेयर, स्थानीय तहको चाहिँ प्रमुखले काम गर्न सक्ने भनेपछि यहाँ राजनीतिक दलबाट निर्वाचित भएका कारण दलले नै प्रतिबन्ध हुने अथवा दलमै भएका कारण विकास गर्न चाहिँ रोकिने हो त, के छ यहाँको भनाइ?
हजुर, त्यस्तो त्यस्तो होइन, त्यो पनि होइन। अहिलेसम्म जे जति परिवर्तन भए र आज उहाँहरूलाई स्वतन्त्र भएर पनि त्यो ठाउँमा पुग्ने सक्ने अवस्था ल्याएको चाहिँ अहिलेका दलहरूले नै हो। विशेष गरिकन काङ्ग्रेस, एमाले, माओवादी भनौँ, ठुला जो मेन स्ट्रिम पार्टीहरू छ उहाँहरूले नै यो सबै व्यवस्था पटक पटक ठुल्ठुला आन्दोलन गरेर यो हामीलाई यहाँसम्म पुर्याएको हो र उहाँहरूले ल्याएको व्यवस्था अनुसार अहिले हामी सबैजना चाहिँ यो भित्र अटाएर कोही स्वतन्त्रका रूपमा, कोही नयाँ पार्टीका रूपमा, कोही पुराना पार्टीका रूपमा काम गर्ने मौका पाइरहेका छौँ। र अहिले देशमा चाहिँ सङ्घीयतामा छ देश, र देशभित्र तीन तहका सरकार छ र तीन तहका सरकारको आफ्नो लिमिटेसन छ, भनौँ आफ्नो क्षेत्राधिकार छ होइन। मैले कसले कति काम गर्न सक्छ, मैले कति गरेँ या सङ्घले कति गर्यो, हामी बिच कम्पिटिसन हुनु पनि राम्रो हो। त्यो आखिरी विकासका लागि चाहिँ प्रतिस्पर्धा पनि मलाई त्यस्तो नराम्रो लागेको छैन भनौँ न। अहिले एउटा जे भए पनि एउटा प्रतिस्पर्धा जस्तो छ। अब स्वतन्त्र व्यक्तिले बढी सक्ने कि पार्टीकोले बढी सक्ने कि स्थानीय सरकारले बढी काम गर्न सक्ने कि प्रदेशले सक्ने कि होइन सङ्घले सक्ने कि भन्ने एउटा हामी बिच प्रतिस्पर्धा हुनु त्यसलाई नराम्रो रूपमा लिँदैन म। त्यो किन जनताकालाई सेवा दिने कुरामा र जनतालाई फाइदा हुने कुरा र देशलाई फाइदा हुने कुरा राम्रो गर्ने कुरामा त प्रतिस्पर्धामा के बिग्रिन्छ र? जहाँसम्म तपाईँले
तर अहिले धनगढीमा त मेयरले जसरी नगर प्रमुखले गोपी हमालले चाहिँ जसरी काम गरिराख्नु भएको छ, अरू जनप्रतिनिधि प्रदेशको चाहिँ यहाँ आफै पनि अब प्रदेशमै बस्ने हुनाले देखिराख्नु भएको छ, सङ्घको चाहिँ जनप्रतिनिधिहरू समेत हामीले देख्न पाएका छौँ भन्ने गुनासा त सुनिराख्नु भएको होला।
होइन, त्यस्तो होइन, मैले भने नि अहिले देशमा सङ्घीयता छ, तीन तहका सरकार छन्, तीन तहका सरकारको आफ्नो लिमिटेसन छ होइन। स्थानीय सरकारको रोल आफ्नो के हो, प्रदेश सरकारले के गर्न सक्छ र सङ्घ सरकारले के गर्न सक्छ। अब यी कामहरू मलाई लाग्छ धनगढी एउटा सुदूरपश्चिमको सबैभन्दा ठुलो सिटी पनि हो होइन, सहर पनि हो र प्रदेशको राजधानी हो। त्यहाँ बस्ने मान्छेहरू सबै बौद्धिक भनौँ न, अलि एजुकेटेड, सबै कुरा उहाँहरूलाई थाहा छ। हामीले उहाँहरूलाई सिकाइरहनु पर्ने, भनिरहनु पर्ने अवस्था पनि म देख्दैन। के भइरहेछ, कसरी भइरहेछ र अहिलेको संविधानमा के छ, अहिले र कसले कति क्षमता छ होइन। अब मैले अहिले चाहिँ 6 लेन 8 लेनको बाटो प्रदेश सरकारले बनाउन सक्ने पनि होइन, त्यो चाहिँ सङ्घीय टनेल प्रदेश सरकारले बनाउन सक्ने होइन। त्यो टनेल चाहिँ भोलि बनाउनु पर्यो भने या चाहिँ एकछिनलाई मानौँ महाकाली चाहिँ कर्णाली 6 लेनको बाटो बनाउनु पर्यो या त्यस्ता ठुला संरचनाहरू ती पूर्वाधारहरू निर्माण गर्यो भने त्यो सङ्घीय सरकारको बजेट या अनुदानमा हुन्छ। त्यस्तै त्योभन्दा अलि सानो चिजहरू प्रदेश सरकारले गरिरहेको छ र एउटा स्थानीय सरकारले स्थानीय आफ्नो भित्र क्षेत्रभित्र रहेर राम्रो गरिरहेछ, ठिक छ। उहाँले सुशासनको लागि, ब्युटिफिकेसनको लागि स्थानीय सरकारले गर्नुपर्ने रोल गरिरहनु भएको छ, त्योभन्दा ठुलो प्रदेश सरकारले गरिरहेछ, त्योभन्दा माथि सङ्घ सरकारले गरिरहेछ र तिनै तहका जनप्रतिनिधि र तिनै सरकारको राम्रो कोअर्डिनेसन भएको कारण धनगढीमा परिवर्तन देखिएको।
मलाई त्यो एउटा व्यक्तिलाई जस दिनु पनि या एउटा व्यक्तिले जस दिनु पनि या उसले मात्र गर्यो या मैले मात्र गरेँ भन्ने भन्दा पनि तिनै तहका सरकारको राम्रो कोअर्डिनेसनका कारण धनगढीमा चेन्ज भएको म भन्छु। 2 वर्षभित्र 3 वर्षभित्र अरू चाहिँ राम्रो हुन्छ र भोलि गएर हामी भविष्यमा छिटैभन्दा छिटो धनगढीलाई एउटा महानगरपालिका बनाउन सक्ने किसिमको सबै पूर्वाधारहरू तयारी गरेर धनगढीलाई एउटा सुदूरपश्चिमको पहिलो महानगरपालिका पनि बनाउन सक्छौँ।
त्यो बनाउन सक्ने अवस्था छ कि
सकिन्छ नि। त्यसको लागि त तिनै तह चाहियो। मैले भने अहिलेको स्थानीय सरकार, प्रदेश सरकार या सङ्घ सरकार या तिनै तह सरकारमा चाहिँ जनप्रतिनिधिहरूले कोअर्डिनेसन गरेर राम्रोसँग काम गर्यो भने त्यो ठुलो कुरै भएन नि। अरू सबै प्रदेशमा प्राय एउटा एउटा महानगरपालिका छ भने हाम्रो सुदूरपश्चिममा नहुनुपर्ने के छ र, होइन? तर त्यो पूर्वाधारहरू हामीले निर्माण गर्नुपर्छ र छिटोभन्दा छिटो हामी त्यतातिर लाग्नुपर्छ भन्ने मेरो भनाइ।
अब विशेष गरी सुदूरपश्चिम एउटा चाहिँ आफ्नो निर्वाचन क्षेत्र त यहाँको स्वाभाविक निर्वाचन क्षेत्रका नागरिकलाई विकास निर्माण गर्ने कुरा, धनगढीलाई बनाउने कुरा हुने नै भयो। यहाँलाई सुदूरपश्चिमका आम नागरिकले पनि एउटा चाहिँ आशा गरेका छन्, भोलि विश्वास हुन्छ अथवा निराशामा परिणत हुन्छ, यो यहाँको पनि हातमा रहला। सुदूरपश्चिमले खोजिरहेको दीर्घकालीन भिजन भएको नेता चाहिँ पाएनौँ कि भनेर चाहिँ प्रसङ्ग उठाइरहँदा, नागरिकहरूले चाहिँ प्रश्न उठाइरहँदाखेरि सुदूरपश्चिमले खोजेको चाहिँ के छ, यहाँले के कसरी बुझिराख्नु भएको छ सुदूरपश्चिमको दीर्घकालीन विकासका लागि चाहिँ मुख्यतया ठुला आयोजनाहरू ल्याउने कुराहरू सुदूरपश्चिमको विकासको लागि के गर्नुपर्छ भनेर चाहिँ यहाँहरूले सोचिराख्नु भएको छ एउटा राजनीतिक हिसाबले?
ठिक हो। सुदूरपश्चिम अरू प्रदेशभन्दा अहिलेको हिसाबमा, तत्कालीन हिसाबमा चाहिँ अलिक कम विकसित, अलि गरिबी बढी, बेरोजगारी बढी भन्ने रूपमा विभिन्न आँकडाले देखाउँछ, होइन? र हिजो विगत केन्द्रीकृत राज्य प्रणाली हुँदा पनि सुदूरपश्चिम पिछडिएको नै थियो र प्रजातन्त्र आउनुभन्दा अगाडि झन् सुदूरपश्चिम पिछडिएको थियो। त्यसपछि चाहिँ प्रजातन्त्र आइसकेपछि सुदूरपश्चिममा हाम्रा नेताजीहरूले, विशेष गरिकन हाम्रो अहिलेको पार्टी सभापति र पूर्व प्रधानमन्त्रीज्यू, उहाँहरूको चाहिँ इनिसिएसनमा धेरै कामहरू भएका छन्, होइन? धेरै कामहरू भएका छन् र हामीले पनि हाम्रै उसमा फिल गरेका छौँ ती कुराहरू। अहिले र पहिलाको सुदूरपश्चिममा धेरै फरक छ। तर अझै पनि 6वटा या 7वटा प्रदेशमध्ये सुदूरपश्चिमलाई चाहिँ कसरी उत्कृष्ट प्रदेश बनाउन सकिन्छ र त्यसका लागि के के सम्भावनाहरू छन् र त्यसको लागि त्यहाँ के के गर्नुपर्छ र के भएमा चाहिँ सुदूरपश्चिम छिटोभन्दा छिटो विकासको फड्को मार्न सक्छ, बेरोजगारी हट्छ, शिक्षा, स्वास्थ्य लगायत त्यहाँका जनताले चाहिँ एउटा सम्पन्न प्रदेश भएको चाहिँ महसुस कसरी गर्छन् भन्ने कुरा छ। त्यसका लागि केही आधारभूत कुराहरू मलाई लाग्छ अहिले पनि भइरहेको छ। अब मेन एउटा अब हाम्रो छिमेकी मुलुक जो भारत छ, भारतसँग हामीले चाहिँ सीमा विशेष गरी दुईवटा ठुला उसका चाहिँ एउटा चाहिँ उत्तर प्रदेश र उत्तराखण्डसँग हामी सीमा जोडिएका छौँ र माथि अलिकता चाइनासँग छ। तर चाइनासँग भएको सीमा अलि विकट छ, अलि फार छ। तर छिटो रिटर्न आउने या छिटो हामीले राम्रो कनेक्टिभिटी गर्न सक्यो भने र फाइदा लिन सक्ने भनेको हामीले दुईवटा चाहिँ नाकाहरू छन्। अब ती नाकाहरूको पहिला त एक्सेस भनौँ न राम्रो हुनु पर्यो। मलाई लाग्छ अहिले अब दार्चुलामा पुल लगभग तयारी अवस्थामा र छिटै सञ्चालनमा हुन्छ। त्यसपछि आएर यता बैतडीको चाहिँ झुलाघाट, त्यहाँ चाहिँ त्यहाँको उत्तराखण्ड सरकारले टेन्डर आह्वान गरेको छ। त्यस्तै यो डडेलधुराको जोगुडाको शीर्षमा छ र अहिले महाकालीको चाहिँ नदीमा चाहिँ 4 लेनको पुल बनेर त्यहाँ चाहिँ बाटो बनेर अब चाहिँ त्यहाँ इन्डियन सरकारकै ग्रान्टमा चाहिँ ड्राइपोर्ट बन्ने भनेर अब यहाँबाट अहिलेको रूप कटानी आदेश पनि भइसकेको छ। यी चाहिँ आधारभूत हुन् एउटा इन्डियासँग हामीले एक्सेस बढाउने, व्यापार बढाउने कुरा। र जहाँसम्म आफ्नो प्रदेशभित्रको छ, अब सबैभन्दा ठुलो सम्भावना हाइड्रोकै छ। हेर्नुहोस्, अहिले मलाई लाग्छ वेस्ट सेती र SR6 भन्ने त्यो यता उसमा त्यो दुईवटा काममा चाहिँ अहिले एउटा इन्डियन कम्पनी NHPCले चाहिँ इन्डियन कम्पनीले आएर सबै DPRहरू तयार पारेर नेपाल सरकारलाई ह्यान्डओभर गर्ने क्रममा छ। र त्यसपछि त्यो एउटा आयोजना बन्यो भने हाइड्रोको लागि त्यो ठुलो एउटा सम्भावना बोकेको छ। त्यसपछि पञ्चेश्वरको कुरा छ, होइन? आखिरी सबै निर्यातहरू चाहिँ इन्डियातिर हुने भावनाले इन्डियन कम्पनीहरू आएर बन्यो भने छिटो बन्छ भन्ने पनि छ। र अब हामीले हामीसँग भएका जे जति पनि पर्यटनको सम्भावना होला, अब जङ्गलको पनि भनौँ ठुलो सम्भावना छ। र अब त्यसका लागि एक त एक्सेस रोडहरू हुनु पऱ्यो, एक्सेस हुनु पऱ्यो, त्यहाँसम्म जान सक्ने सजिलो चाहिँ बाटो, बस्ने खाने आधारभूत कुराहरू त्यसका लागि त्यहाँका स्थानीय सरकार, प्रदेश सरकारले आफूले गर्न सक्ने कुरा के हो र सङ्घीय सरकारबाट चाहिँ के के कुराहरू चाहिँ ल्याउन सक्नुपर्छ त्यसमा लाग्नु पर्यो। र एउटा मेन हामी छिटोभन्दा छिटो चाहिँ गर्न सक्ने कुरा भनेको एउटा एक्सेस रोडहरू राम्रो बनाएमा, हामीले बास होटलहरू पूर्वाधारहरू राम्रो गरेमा टुरिज्मको पनि धेरै ठुलो सम्भावना छ हाम्रो सुदूरपश्चिममा। किनभने धार्मिक पर्यटनहरूको पनि सम्भावना छ, किनभने धेरै तीर्थस्थलहरू यता पनि छन्, उता उत्तराखण्डतिर पनि छन्, इन्डियातिर चाहिँ त्यति राम्रो व्यवस्था भएर मान्छेहरू लाखौँ मान्छेहरू चाहिँ त्यो धार्मिक पर्यटनको रूपमा ऊ भइरहेछ भने हाम्रो सुदूरपश्चिममा चाहिँ त्यो लेभलमा हामी गर्न सकिरहेका छौँ, त्यतातिर पनि ध्यान जानु पर्यो। र यी अघि मैले भनेका कुराहरू पूर्वाधारहरू बनिसकेपछि र एउटा चाहिँ हामीले यो कर्णालीदेखि महाकालीसम्म एउटा 6 लेन या 4 लेनको बाटो राम्रो बनाउन सक्यौँ र पहाडतिर विशेष गरिकन सेते लोकमार्ग भयो, यो फास्ट ट्र्याक भयो, त्यसपछि यो अहिलेको भीमदत्त, यस्ता पहाडतिरका चाहिँ बाटाहरू पनि एउटा राम्रो बनाउन सक्यो र कनेक्टिभिटीलाई राम्रो जोड्न सक्यो भने मलाई लाग्छ 4-5 वर्षभित्र चाहिँ धेरै पनि लाग्दैन टाइम, होइन? बेरोजगारीका कुराहरू जे जे छन् र त्यसपछि नै इन्डस्ट्रीका पनि कुरा आउँछन्, होटलहरूका कुरा आउँछन्। इन्डस्ट्री हुनको लागि पनि हामीले चाहिँ प्रोडक्सन के कुरामा गर्ने र त्यो इन्डस्ट्रीको मार्केट कहाँ हो, इन्डिया कसरी सजिलै चाहिँ एक्सपोर्ट गर्न सक्ने, होइन? र उसलाई उनीहरूको मार्केटमा चाहिएको चिजहरू हामीसँग के के छ त्यसको आइडेन्टिफाई गरेर गऱ्यो भने मलाई लाग्छ 4-5 वर्षभित्र चाहिँ सुदूरपश्चिम प्रदेश चाहिँ निकै चेन्ज हुन्छ र त्यहाँको आर्थिक अवस्था निकै माथि पुग्छ जस्तो मलाई लाग्छ।
अब जस्तो पर्यटनसँग जोड्नका लागि पनि यहाँले भने जस्तै सडक सञ्जालको कुरा छ, जसरी
आधारभूतै कुरा हो।
महाकाली कर्णालीको 6 लेन र अब धनगढी विशेष गरी तराईसँग जोड्ने पहाडी भूभाग जोड्ने चाहिँ यो सडक चाहिँ 2 लेन 4 लेनको बाटो चाहिँ बनाउनका लागि चाहिँ सुदूरपश्चिमबाटै हिजो त पिछडियो भनिरहँदाखेरि अब सुदूरपश्चिमबाट चाहिँ 5-5 पटक चाहिँ मुलुकको प्रधानमन्त्री बन्ने अवसर सुदूरपश्चिमले पाएको छ।
पहाडी हो
त्यसपछि उहाँ पूर्व प्रधानमन्त्री हो, अब भावी प्रधानमन्त्रीका रूपमा पनि हेरिएको छ। भनेपछि यसका लागि यी योजनाहरू चाहिँ उहाँसँग पुगेर उहाँलाई चाहेर पनि गर्न नसक्ने हो कि नचाहेको हो?
हो,
यो यहाँहरूको भूमिका चाहिँ के हुन्छ प्रदेशको तर्फबाट?
होइन होइन, उहाँले नचाहने, नै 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 उहाँले नचाहने भन्ने कुरा त्यस्तो होइन। हामीले भने उहाँहरूकै कारण आज सेती लोकमार्ग होस् या यो अर्को फास्ट ट्र्याक डोटी, यो के अरे खुटिया दिपायल फास्ट ट्र्याक छ या भीमदत्त अहिलेको राजमार्ग छ, उता महाकाली करिडोर छ, यी सबै उहाँहरूकै इनिसिएसनमा उहाँले नै गरेको होइन। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने उहाँ आफू पावरमा पुग्दाखेरि उहाँले गर्ने, त्यसपछि उहाँ चाहिँ पावरबाट एक्जिट हुँदाखेरि त्यहाँ कति प्रायोरिटी दियो त भन्यौँ, त्यहाँ बजेट विनियोजनको अवस्था हेरौँ, कार्यान्वयनको अवस्था हेरौँ, त्यसपछि विक भयो। उहाँले नै गर्दा यी सबै अहिले मैले जे जे कुरा भनिरहेको छु यसमा सबै उहाँकै नै भूमिका छ, होइन? उहाँले नै गर्दा यी सबै प्रोजेक्टहरू आज ओएससिटीमा आएको एनएचपिसी भनौँ या पञ्चेश्वर होइन, यी सबै उहाँले नै गर्दा हो। र मैले खालि भन्न खोजेको के हो भने छिटोभन्दा छिटो अहिले तपाईँले भन्नुभयो अहिले पनि काङ्ग्रेस सरकारमा छ अहिले प्लस र भोलि उहाँ हुँदाखेरि यी कुराहरूलाई प्रायोरिटी गरेर हामी जस्ता त्यहाँका चाहिँ सुदूरपश्चिमका जनप्रतिनिधिहरू सबैजनाले यी कुराहरू धेरै कुराभन्दा पनि दुई चार कुराहरू होइन, मेन मेन कुराहरू जसले गर्दाखेरि साँच्चै सुदूरपश्चिममा चेन्ज आउँछ।
सरकारमै छ,
र ती भनेका मैले मेरो बुझाइमा चाहिँ एउटा चाहिँ कर्णालीदेखि महाकालीसम्मको त्यो ड्राइपोर्टसम्मको त्यो चाहिँ बाटो एकदम राम्रो चाहिँ एक्सेस रोड हुनु पऱ्यो। त्यसपछि पहाडतिर जोडिएका यी अघि नाम लिएका बाटाहरू, ठुला बाटाहरू छिटोभन्दा छिटो यिनलाई चाहिँ बजेट यसमा चाहिँ पर्याप्त विनियोजन गराएर यसलाई चाहिँ छिटोभन्दा छिटो गर्न सक्यो भने यसले चाहिँ हामीलाई ठुलो चेन्जेस ल्याउँछ।
गर्नका लागि यहाँ लाग्नुहुन्छ कि के हुन्छ भूमिका?
अनि म त मेरो भूमिका हुन्छ, म यसमा सधैँ लागेको छु। मैले तपाईँलाई के भन्न चाहन्छु भने मैले हिजो सुदूरपश्चिम प्रदेशको चाहिँ चुनाव लडेर जनप्रतिनिधि हुँदै गर्दाखेरि र त्यसपछिको 14 महिना आफ्नो सरकारमा, या मैले भने हिजो पनि यो यसरी चाहिँ चुनावभन्दा अगाडि पनि हिजो पनि हामीहरू यो कुराहरूलाई नै मेन मानेर हिँडेको हो। यी ठुला ठुला कुराहरू गर्न सके र त्यसपछि एउटा टुरिज्म हुनलाई पनि हेर्नु छन त हामीसँग बडी मालिका खप्तरदेखि लिएर ठुल्ठुलो प्रत्येक जिल्लामा एउटा छ, तर त्यहाँसम्म जाने पूर्वाधारहरू हामीसँग विक छ। एउटा मान्छे या काठमाडौँबाट जाओस् या दिल्लीबाट आओस्, कहीँबाट आओस् या इन्डिया कहीँबाट आओस्, उसलाई त्यहाँसम्म जाने बस्ने खाने सुविधाहरूको कमी छ।
सुविधाहरू चाहिँ भएन।
त्यो हुन्जेलसम्म त मान्छे जाँदैन नि, होइन? त्यो सुविधा चाहिँ राम्रो बनाउनु पर्यो, बढाउनु पर्यो। त्यो सुविधा बढ्नेसँगै त्यहीँका व्यक्ति सम्पन्न हुने हुन्, त्यहीँको मान्छे चाहिँ रोजगारी पाउने हो। र हाम्रा चाहिँ सबै हामीसँग पैसा भयो भने, पैसा आम्दानी भयो भने हामी आफ्नो ठाउँ त अरू राम्रो बनाउन सक्छौँ नि। त्यसका लागि यी चाहिँ पूर्वाधारहरू चाहिँ सङ्घ सरकारले भनौँ पुरा गरिदिनु पर्यो भनेर चाहिँ हाम्रो प्रदेश सरकार, त्यहाँका स्थानीय सरकारहरू पनि लाग्नु पर्यो र हामी जस्ता जनप्रतिनिधि पनि लाग्नु पर्यो। म त लागेकै नै छु, त्यो लागेकै हुनाले त म यी कुराहरू गरिरहेको
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
छु। हस्, thank you.
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री एवं प्रदेशसभा सांसद माननीय प्रकाश देउवा। उहाँसँग रहेर विशेष गरी सुदूरपश्चिम प्रदेशको विकास निर्माणको अवस्थाका सन्दर्भमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।